अलि ठुलो हुँदा त भाइ धेरै सानै थियो, तर पछि चाहिँ अहिले चाहिँ हामी भाइ ठुलो भयो, म सानो भयो।
अहिले भाइ ठुलो भयो, म सानो भएँ।
आउने 79 सालमा आउने यो बर्खायाममा चाहिँ यहाँ हिम पाइप चाहिँ राखियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु, किनभने यहाँ गाडीमा हिँड्नेहरूलाई त त्यति गाह्रो नहोला, तर यहाँ चाहिँ पैदल यात्रा गरेर यो खुट्टाले चाहिँ यो खोला तर्नु पर्यो भने चाहिँ यहाँ मान्छेलाई नै बगाएर लैजान सक्ने त्यो जोखिम पनि रहेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अत्यन्तै हिम पाइपको आवश्यकता रहेको छ।
पानी गुराँसहरू फुलेका रहेछन् यो वन पाखाभरि। यो चाहिँ अत्यन्तै लोभलाग्दो दृश्य र पानी गाउँतिर जाने र एउटा थर्पु गाउँतिर जाने।
चाहिँ एउटा खानी गाउँतिर
यो चाहिँ देखिएको दायाँतर्फ देखिएको चाहिँ यो बोर्डिङ स्कुल हो भने।
यही थारखोलादेखि यता डोले उता भकुन्डी पर्छ।
ए यो खोल्सादेखि यता डोले, उता चाहिँ भकिमले।
भकुन्डी त्यहाँबाट फेरि टोको खोलादेखि उता डाँडाखानी पर्छ।
ए
डोलो त्यहाँ डाँडाखानी, त्यहाँबाट फेरि त्यसको गहिरादेखि।
हजुर हजुर। हो, मिठो छ।
ल नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दीप मगरमा। आज चाहिँ मेरो प्यारो भाइ हामी सब सानैबाटको भन्दा पनि अब म अलि ठुलो हुँदा त भाइ धेरै सानै थियो, तर पछि चाहिँ अहिले चाहिँ हामी भाइ ठुलो भयो, म सानो भयो।
अहिले भाइ ठुलो भयो, म सानो भएँ।
तर अहिले चाहिँ हामी एकदमै नजिकको भाइ हौँ, पहिल्यैदेखि नै नजिकको हौँ, तर अहिले चाहिँ अब दाजुभाइ भन्दा पनि एकदम साथीत्वको नातामा छौँ हामी नजिकको। र मेरो प्रिय भाइ चाहिँ जापानबाट चाहिँ बाबा अलिकति बिरामी हुनुभएर इमर्जेन्सी नेपाल आएको थियो र यही नेपाल आएको उसलाई चाहिँ यो अवसरलाई चाहिँ सदुपयोग गर्दै आज एउटा सानो भ्लग बनाउने कोसिस गर्दैछु। यो चाहिँ भाइ चाहिँ हाम्रो प्यारी बहिनी गङ्गा चाहिँ यहाँबाट विवाह गरेर भकिमली होइन, भकिमलीको डाँडाखानीमा गएको छ र हामी डाँडाखानी बहिनीलाई भेट्न जाँदैछौँ र सानो भिडियो यो भ्लग बनाऊ भनेर चाहिँ हामीले कोसिस गर्दैछौँ।
डाँडाखानी।
हेरौँ बाटोमा के कस्तो बाटो छ। त्यहाँ पहिलो यात्रा हो भकिमली डाँडाखानीको मेरो पनि। बाटोको राम्रो दृश्यहरूलाई कैद गर्ने कोसिस गर्नेछु। मेरो भाइ केही भन्न चाहन्छ भने।
ल दाइको युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्नु पर्यो है, सेयर गर्नु पर्यो।
धन्यवाद भाइ, धन्यवाद।
यो माथि देखेको चाहिँ हाम्रो निवास होइन, त्यसपछि हाम्रो चाहिँ यो चाहिँ पार्किङ होइन, त्यसपछि हाम्रो यो तल्लो भाती।
प्रवीण निवास।
अब यो सुन्तला चोरेर खाने ठाउँ भनौँ न, उकालो ओह्रालो गर्दा। यो चाहिँ हाम्रो ठुलो घर।
ठिक हो, ठिक हो, सही हो, सही हो, सही हो।
सम्भवतः हामी धेरैलाई सम्झना हुनसक्छ। यहाँ अहिले सुन्तलाको बुट्टा देखिएन, गाउँघरको उकालो ओह्रालो गर्दाखेरि चाहिँ।
गाउँघरको सुन्तलाको बुट्टा
हामीले चोरेर खाइ खाइ त्यो सुन्तलाको बुटै मरेछ।
ल हाम्रो आजको यात्रा सुरु भयो है त।
ल
ल आज हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। अब दाईको बाइकमा, अब चाहिँ दाईले ड्राइभ गर्दै हुनुहुन्छ। अब यात्रा हाम्रो चाहिँ डाँडाखानीसम्मको।
ल ल है गाइस, अब के के हुन्छ। मङ्गला गाउँपालिका 3 बरङ्जा खानी गाउँबाट चाहिँ भकिमली डाँडाखानीको यात्रा सुरु गरेका छौँ। यो चाहिँ हाम्रो अहिलेको हाम्रो मङ्गला गाउँपालिकाको खानी गाउँ पोखरा निरको घुम्ती हामीले पार गरेर जाँदैछौँ।
यो चाहिँ हाम्रो लागुरी पर्यो, लागुरीको पसल, तल गाउँ।
लगभग 6 वर्ष 7 वर्षको अन्तरालपछि चाहिँ फेरि दाजुलाई भेट भएर यो यात्रा गर्न पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी छौँ।
वास्तवमै भन्यो भने चाहिँ यो संयोगले आएको भेट।
यी तिनजना दुईजना
हामी चाहिँ कहाँ छौँ नि हिँड्नु गरेर?
यो बाटोलाई चाहिँ अब हामी चाहिँ पालिका अध्यक्षसम्म भयो भने चाहिँ पिच गर्नेछौँ। भन्न त पाइयो नि दाइ। दाइ पालिका अध्यक्ष, म वडा अध्यक्षसम्म भयो भने दाजुभाइको सहकार्यबाट चाहिँ असम्भव भन्ने पनि होइन।
यो समयले चाहिँ त्यो समय आइपुग्यो भने हामीहरू नेतृत्व दिनलाई पनि पछाडि परिँदैन।
यो चाहिँ वडा कार्यालय, यसलाई चाहिँ नाली साली बनाएको रहेछ। अब हाम्रो चाहिँ यो बरङ्जाको बजार भन्दा पनि हुन्छ है। अब आरसिसी घरहरू बनेका छन्, घर घरमा बाइकहरू पार्किङ भइराखेका छन्, ठुलो नालीहरू बनिराखेका छन्। यो पछाडि देख्न सक्छौँ हाम्रो महेन्द्र रत्न उच्च मावि फर्निचर। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
ओहो दर्शन भाइ अलि छिर्नु कि
अब यसलाई हामीले चाहिँ क्याम्पस चोक भन्नु पऱ्यो नि त। आज डाँडाखानीसम्म पुग्नु पऱ्यो भनेर त।
हजुर,
डाँडाखानीसम्म पुग्नु पऱ्यो त्यसो भए।
नमस्ते।
कहाँसम्म पुग्नुभयो?
हजुर।
ल ल हुन्छ हुन्छ।
ल यो ग्रामीण भेगको सडकहरू स्तर उन्नतिको क्रम निरन्तर अगाडि बढिरहेको छ। यहाँ चाहिँ यो मङ्गला गाउँपालिका वडा नम्बर 3 वडा कार्यालय हुँदै यता यो खर्सुङ पानीको पहिरोसम्म चाहिँ यो बाटो स्तर उन्नतिको काम अगाडि बढेको छ। यस्तो बाटो छ गाई चाहिँ प्रायः जान जाला जस्तो गर्छ।
हामी ल गाइस खर्सुङ पानी आइपुग्यो।
खर्सुङ पानीको पहिरो यो
यो पहिरोसँग चाहिँ धेरैको जनजीविका गाँसिएको छ। सम्भवतः बर्खाको समयमा हामीले यहाँ आवत जावत गर्न पनि सक्दैनौँ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
2058 सालबाट पहिरो जान लाग्यो, अहिलेसम्म पनि अझै जाने क्रम निरन्तरता नै छ यो खर्सुङ पानीको पहिरो।
दाइको बाइक चाहिँ स्पिड चाहिँ 0 छ, तर कुद्न चाहिँ 200 स्पिडमा कुदिरहेको छ।
गुगलमा
तपाईँले हामी ठ्याक्कै भन्दाखेरि हामी खर्सुङ पानीको पुरानो मिलमा आइपुग्यो।
पुरानो मिल अहिले चाहिँ पाउती उद्योगको रूपमा छ।
पाउतीहरू देख्न सकिरहेको छ।
आमा नमस्ते, आरामै हुनुहुन्छ? ओ राजु सर नमस्कार।
ओ दाइ नमस्कार।
ठिक छ।
ल सँगैले दाइसँग पनि भेट भयो।
हजुर,
हामी हाँसेधाराबाट ओह्रालो झर्दैछौँ। तपाईँ ब्याकग्राउन्डमा चाहिँ खर्कका बस्तीहरू देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू स्कुल जाँदैछन्।
अनि अर्को कुरा चाहिँ यो खर्क गाउँ चाहिँ बदाम खेतीमा एकदमै प्रख्यात ठाउँ रहेको छ। यहाँ चाहिँ धेरै जसो अब बदाम खेती नै गरिन्छ। यो चाहिँ बदाम खेती गर्ने अब लगभग सिजन सुरु भइसकेको हुनाले गर्दाखेरि चाहिँ बाँझो मार्ने अनि पसिङ्गरहरू चलाउने गरेर चाहिँ यो बदाम रोप्नको लागि तयारी भइरहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै यो अब एउटा चोकनिर आइपुग्यौँ। यो चोकको थोरै इन्फर्मेसन गरौँ। यो चोकको बारेमा कोही नयाँ बरङ्जामा आउनुभयो भने उहाँहरूलाई पनि जानकारी होला। यो बाटो यता बायाँतर्फ रहेको बाटोबाट चाहिँ यता पिङ्गे डाँडा हुँदै यो ताटोपानी जाने बाटो हो। यो भने यता यो दायाँतर्फ रहेको यो बाटो चाहिँ यता खर्कको स्कुल हुँदै यो थामदारा हुँदै बेनी जाने बाटो हो। र सोही बाटोबाट हामीहरू यता भकिम्लीतिर पनि जान सकिन्छ। अहिले चाहिँ हामीहरू यो थामदारा हुँदै भकिम्ली जाने भएको हुनाले गर्दाखेरि चाहिँ हामी दायाँतर्फ जान्छौँ भने यो बायाँतर्फ चाहिँ यो ताटोपानीमा पनि एउटा ताटोपानी र बरङ्जाको पोखेर जोड्ने पक्की पुल निर्माण भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। त्यो भइसकेपछि चाहिँ हामीलाई बेनी जाने बाटो चाहिँ एकदमै छोटिन्छ। झन्डै त्यहाँबाट बाइकमा 20-22 मिनटको यात्रामा नै हामीहरू बेनी पुग्न सक्छौँ भने खर्क चाहिँ यहाँबाट त्यस्तै यो खर्कबाट पखेर चाहिँ त्यही 3 किलोमिटर 4 किलोमिटर छ होला। केही समयपछि त्यो पक्की पुल बन्यो भने चाहिँ बरङ्जा चाहिँ एकदमै कोसेढुङ्गा साबित हुनेछ त्यो पुल चाहिँ बरङ्जाको विकासमा। हामी चाहिँ अहिले यो खर्कको स्कुलतर्फ लागेका छौँ। यो खर्कको स्कुल हो, यो स्कुलको गेट।
स्कुल गेट उद्घाटन गरिसकेको छ, मल हालिएको छ अब बाँझो पार्नलाई तयारीका लागि।
यो चाहिँ खर्कको साबिकको बरङ्जा गाविस वडा नम्बर 3 मा रहेको यो चाहिँ 2 कोठे भवन हो। अलिअलि मेला पनि लागेको
क्लबको भवन बारहरू जो व्यवस्थित देखियो, हाम्रा युवाहरूलाई यो प्रेरणाको रूपमा लिन पनि सकियो होइन। तपाईँ ब्याकग्राउन्डमा देख्नुभएको यो घर गोठ यो चाहिँ भूतपूर्व माननीय समानुपातिक तर्फबाट उहाँ सभासद हुनुहुन्थ्यो कमबहादुर शिरीष मगर जहाँसम्म लाग्छ। मैले नाम भन्नमा चाहिँ कुनै मिस्टेक गरेको छैन। अब यो ठ्याक्कै भन्नुहुन्छ भने यो सडक खोल्नु, यसको स्तर उन्नति गर्नु होइन, उहाँको ठुलो योगदान छ। अब सुरुमा काम सुरु गर्नलाई धेरै ठुलो गाह्रो काम हो र सुरु भइसकेपछि बिस्तारै स्तर उन्नति विस्तारहरू हुनु स्वाभाविक हो र सुरुमा काम गर्न उहाँको ठुलो योगदान छ। आफ्नो अब सभासदको रूपमा पाएको अब सायद सम्भवतः यो उहाँले आफ्नो सांसद विकासमा पाएको रकम हुनसक्छ है त, हामीलाई यकिन जानकारी त भएन। अब हामी राज्यमै हो, अब अल्पसङ्ख्यक भएको हुनाले म थकाली, अब ठ्याक्कै जातीय कुरो गरेर नभन्नुहोस्, हामी चाहिँ अहिले अल्पसङ्ख्यक हुनाले यो ठाउँमा पनि हाम्रो चाहिँ त्यही हाम्रा दाजुभाइहरू बस्नुहुन्छ
ए थकाली समुदायको मान्छेहरू बस्नुहुन्छ।
थकाली समुदायको।
ल गाइस, हामी चाहिँ अहिले यो बरङ्जा गाविस, साबिकको बरङ्जा गाविस र यो साबिकको सिंगा गाविसको यो सिमानामा आइपुगेका छौँ। यसलाई सान्टुङ खोला पनि भन्ने गरिन्छ र यो अर्जे खोला हो। यो ठाउँमा चाहिँ अहिले यो हिउँदको सिजनमा चाहिँ पानी सानो रहे पनि यहाँ सजिलैसँग आउट जाउट गर्न सकिने स्थिति रहे पनि यहाँ चाहिँ बर्खायाममा चाहिँ अत्यन्तै माथिको यो खोला नालाहरू बढ्ने र यहाँ चाहिँ अत्यन्तै ठुलो हुने गर्दछ यो खोला। र यो बरङ्जा वासीको चाहिँ यहाँ चाहिँ के माग रहेको छ भने यो खोलामा चाहिँ हिम पाइप अनिवार्य चाहियो भन्ने खालको माग रहेको छ। तर स्थानीय निकायहरूले चाहिँ जनप्रतिनिधिहरूले हाम्रो मागलाई सुनवाई गर्न सक्नु भएन। यहाँ चाहिँ हिम पाइपको अत्यन्तै आवश्यक छ, किनभने यहाँ चाहिँ गाडी आउट जाउट गर्नको लागि पनि र बाइकमा आउट जाउट गर्नको लागि होस् यहाँ चाहिँ अत्यन्तै समस्या हुने गर्दछ र यहाँ चाहिँ हिम पाइपको अत्यन्तै आवश्यकता रहेको छ। यो चाहिँ मैले जोरदार माग के गर्न चाहन्छु भने अहिलेको यही बर्खा अब 2078 सालको चैत्र महिनामा छौँ हामी र 79 साल आउने 79 सालमा आउने यो बर्खायाममा चाहिँ यहाँ हिम पाइप चाहिँ राखियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। किनभने यहाँ गाडीमा हिँड्नेहरूलाई त त्यति गाह्रो नहोला, तर यहाँ चाहिँ पैदल यात्रा गरेर यो खुट्टाले चाहिँ यो खोला तर्नु पर्यो भने चाहिँ यहाँ मान्छेलाई नै बगाएर लैजान सक्ने त्यो जोखिम पनि रहेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अत्यन्तै हिम पाइपको आवश्यकता रहेको छ। यो बेनी नगरपालिकाले गर्नुपर्ने हो अथवा यहाँको बरङ्जाको स्थानीय निकायले गर्नुपर्ने हो। यो साबिकको बरङ्जा गाविसको वडा नम्बर 3 अन्तर्गत रहेको र अहिले मङ्गला गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत रहेको यो सान्टुङ खोला हो। यहाँ उपरिपट्टि चाहिँ खर्क र अर्कोति गाउँ रहेको छ र यहाँ चाहिँ अत्यन्तै यहाँ हिम पाइपको आवश्यकता रहेको छ। यो प्रसङ्गलाई चाहिँ मैले जोड्न चाहन्छु। यो चाहिँ बेनी नगरपालिकाले व्यवस्था गरे पनि यो चाहिँ बरङ्जा वासीहरूको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण ठाउँ रहेकोले यो चाहिँ यो तेरो मेरो नभनिकन यो चाहिँ हाम्रो मङ्गला गाउँपालिकाले नै यहाँ हिम पाइपको अस्थायी रूपमा चाहिँ हिम पाइपको व्यवस्था गर्नुपर्ने हुन्छ भने यहाँ भविष्यमा चाहिँ एउटा पक्की पुलको पनि आवश्यकता रहेको छ। योलाई चाहिँ अत्यन्तै जोरदारसँग यो माग गर्न चाहन्छु र तपाईँहरूको यो ध्यान आकर्षण गराउन चाहन्छु। म एउटा यो बरङ्जा गाउँको एउटा स्थानीय युवा भएको हैसियतले चाहिँ यहाँ चाहिँ जोरदारसँगले म माग गर्न चाहन्छु। धन्यवाद। Oh my God! यहीँ हो क्या होइन, पहिला एकचोटि गाडी हिँड्दै।
एउटा एकचोटि माइक्रो एक्सिडेन्ट भएको थियो, जसमा चाहिँ त्यो बिचरा एउटा सानो बहिनीले पनि ज्यान गुमाउनु भएको थियो। दिवंगत आत्माको चिर शान्तिको कामना।
ब्याकग्राउन्डमा थामडाँडा गाउँ देख्न सक्छु। अब यसलाई चाहिँ नगरपालिकाकै सडक भन्नु पऱ्यो भन्न त, होइन?
नगरपालिकामा रहेको सडकको मापदण्ड यही हो कि के हो, त्यो चाहिँ अब बुद्धिजीवीहरूले नै बहस गर्ने विषय रहला।
नगरपालिका अन्तर्गत सडक कस्तो हुनुपर्छ होइन भन्ने एउटा क्राइटेरिया त हुन्छ नै होइन। अब यसलाई चाहिँ भविष्यमा सडक स्तर उन्नति होला पनि नगरपालिका भएको हिसाबले। छिटै होस् हाम्रो काम। त्यो मिल्ने भयो भने उकालोमा एक गियर होइन माइनसमै हाल्न पाए हुन्थ्यो, अब त्यो नहुँदो रहेछ बाइकमा।
हामीहरू चाहिँ अहिले थामदारानिर आइपुगेका छौँ। यो थामदारानिरको यो सुन्तला बगान हो यो। यहाँ चाहिँ सुन्तला अत्यन्तै प्रशस्त मात्रामा फल्ने गर्दछ।
लेभलै मिलेको थिएन क्या यहाँ, लेभलै मिलेको थिएन, मापदण्ड बनाएको रहेछ। डोलेतिर जाने बाटो यो होइन,
बाटो कस्तो छ होला? राम्रो छ। हामी चाहिँ डाँडाखानीसम्म पुग्नका लागि चाहिँ दुईवटा बाटो रहेको र
बेनी जाने ट्र्याकलाई छोडेर हामीहरू त यता डोलेतिर जाने
डोले बाटो हामी वैकल्पिक बाटोबाट चाहिँ हामी यात्रा गरेका छौँ।
अस्तिको पर छिटे खोलाबाट पनि छ अरे भनेर सुनेको हो।
सम्भवतः आजभन्दा झन्डै झन्डै 7 वर्ष अगाडि म यो बाटोमा यात्रा गरेको थिएँ। त्यति बेला चाहिँ धेरै नै गाह्रो भएको थियो। आज अहिले चाहिँ कस्तो हुन्छ हामी
ओ my God, यो बाटो मेरो पहिलो हो।
दाइको लागि पहिलो अनुभव।
कति बेला घुम्ती आइदिन्छ, कति बेला उकालो आउँछ केही थाहै छैन मलाई। तर अब फेरि घुम्ती आयो क्या।
आइसक्यो।
Oh my God,
अब यसलाई चाहिँ हामीले एमआरबी भनेर चाहिँ युवाहरूमा परिचित एमआरबी छ क्यारे।
oh my God,
अब हामीले चाहिँ यसलाई डिआरबी बनाउन सकिने भयो होइन। दिप रोका भयो भ्लग लालीगुराँस
TRP ल ठुलो गर्दैछु ल।
लालीगुराँस लालीगुराँस।
ओहो, यहाँ त कालिज पाइन्छ होला यार।
कालिज होइन त यहाँ बाघ भालु पनि पाइन्छ होला।
अरे ल ल ल, माथि माथि फेरि अर्को घुम्ती आइसकेको छ यार। ओ my God, यो बाटोको ट्र्याक थाहा भएन भने त यस्तो हुन्छ। तान्छ कि तान्दैन?
म 50 किलोलाई चाहिँ यो बाइकले तानेन। ल बल गर्नुहोस् दाइ, बल गर्नुहोस्, बल गर्नुहोस्। अब नाकले जोत्ने उकालै छ होइन।
80 किलोको मान्छे।
भाइको सुकिलो मुकिलो ज्यान देख्ने दाइको इच्छा चाहना पुरा गर्ने प्रयत्न गर्नेछु। बाटो ब्लक देखियो, डोजर छ माथि। बाटो निर्माणाधीन अवस्थामा रहेको हुनाले मैले चाहिँ थोरै ब्रेक लिनुपर्ने आवश्यकता देखियो। अफिरज्यू खाना खाँदै हुनुहुँदो रहेछ। बाटोमा खाना खाएर चाहिँ बाटो निर्माणमा लागिराख्नु भएको छ।
हामी चाहिँ यो तल देखिएको गाउँ चाहिँ थामडाँडा गाउँ हो। यो थामडाँडाबाट हामी धेरै माथि नै आइसकेका छौँ। र यो बाटो चाहिँ निकै उकालो रहेछ। पहिलो अनुभव यो बाटो नजिक नजिक घुम्ती अनि उकालो, त्यसले गर्दा अलिकति कठिनाइ भयो। त्यसमाथि पनि झन् भर्खर यहाँ डोजरले बाटो बनाउँदै रहेछ, अलिकति कष्ट भयो तर पनि रमाइलो भयो। ल पारि चाहिँ हाम्रो बरङ्जा गाउँ भिरालोमा देखिन्छ होइन, बरङ्जामा यहाँ होइन, यहाँ देखिने जस्तो भिरालो चाहिँ छ त भाइ हाम्रो गाउँ।
छैन नि, कहाँ हो त, समथर हो नि। हेलिकप्टर ल्यान्ड गर्नु मिल्छ।
हेलिकप्टर हो
अनि ल दाइ पनि दुई चार शब्द बोल्नुहोस् आफ्नो गाउँठाउँको बारेमा।
आफ्नो गाउँठाउँको बारेमा त्यही हो, हाम्रो गाउँ, हामी जन्मिएको पाखा पखेरो प्राणभन्दा प्यारो लाग्छ।
सुन्तला खेतीले एकदम प्रख्यात ठाउँ।
सुन्तलाको बगैँचा यो देख्न सकिन्छ, जुम गरेर देखा। बाटो चाहिँ कचडै हो क्या।
ल अब बाटो चाहिँ अब गाउँघरको यस्तै हो। अब यो भिडियो हेरिसकेपछि कम्तीमा पनि महेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सब्सक्राइब गर्नुपर्ने देखियो। यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि बनाइएको भिडियो हो।
सही हो, सही हो। अनि हाम्रो बरङ्जाको महेश्वरी सुन्तला खेतीमा प्रख्यातै मानिन्छ। सुन्तला अत्यन्तै उब्जाउ भएको ठाउँ हो।
अहिले बाटोको ट्र्याक खोलेको देखियो। गर्नुहोस् है। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्योभन्दा पहिला सब्सक्राइब गर्नुहोस्।
यो माथिको गाउँ चाहिँ धापुङ गाउँ, माथिको गाउँ चाहिँ धापुङ गाउँ।
कालिज कालिज। ओहो अर्को पनि त देखिया रहेछ नि, देखिएन भिडियोमा खै।
उड्यो भिडियोमा आयो होइन। विभिन्न कठिनाइहरूलाई पार गर्दै हामी चाहिँ अहिले बेनी नगरपालिका अन्तर्गत रहेको यो मरेक गाउँमा आइपुगेका छौँ। र यो पारिपट्टि देखिएको दृश्य चाहिँ बरङ्जा गाउँको हो। यो माथि हिमालहरू देखिएको छ। यो चाहिँ बरङ्जा गाउँ हो। बरङ्जा गाउँको यो आरबाङ स्कुल, माथिपट्टि चाहिँ मङ्गला गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय रहेको छ भने यतापट्टि देख्न सकिन्छ। यो देखिएको पहिरो चाहिँ खरसुङ पानीको पहिरो र खरसुङ पानीभन्दा यो दायाँतिर भएको चाहिँ यो खर्क गाउँ हुँदै यो चाहिँ माथिको चिनाकोटको ढुरी जो पर्यटक स्थलको रूपमा परिचित रहेको छ। अनि यो माथि देखिएको डाँडा चाहिँ झाँक्रीपानी डाँडा, जहाँ चाहिँ भ्यू टावर रहेको छ। यहाँको भिडियोमा पनि अलिअलि देख्न सकिन्छ। यता चाहिँ दूरदी हुँदै यो चाहिँ हामीले बरङ्जाबाट देख्न नसकिने लुकेको गाउँ महेश गाउँ, साबिकको बरङ्जा गाविस वडा नम्बर 9 अन्तर्गत रहेको थियो भने अहिले मङ्गला गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गत रहेको छ भने यो माथिको गाउँ चाहिँ धापुङ गाउँ हो। धापुङको विद्यालय पनि त्यहीँ रहेको छ। यो माथिको डाँडापारी चाहिँ बागलुङ जिल्ला पर्दछ। हामी चाहिँ अहिले डाँडाखानीको यात्रामा चाहिँ यहाँबाट हाम्रो गाउँ बरङ्जा गाउँ चाहिँ राम्रो देखिएको हुनाले गर्दाखेरि छोटो भिडियो खिचेँ।
अहिले चाहिँ हामी मरेक गाउँ उक्लिँदैछौँ।
मरेक गाउँ मरेक हुँदै हामी डोलेको यात्रामा छौँ। डोले पुगेपछि बल्ल हामी डाँडाखानीतिर जानेछौँ। भकिमलीको
धेरै घुम्तीहरू छन्।
पोते पहिरो भनेको।
बित्तिकै हिमाल हेर्न पाइयो।
ल हामी चाहिँ अहिले डोलेनिर आइपुगेका छौँ। सायद यो छेपारे होला। यहाँनिर आइपुग्दाखेरि चाहिँ यो पाखाभरि रक्ताम्य यो लाली गुराँसहरू फुलेको रहेछ। आहा, मनै एउटा बहकिने खालको, मनै एउटा रमाइलो लाग्ने खालको गरी यहाँ लाली गुराँसहरू फुलेका रहेछन् यो वन पाखाभरि। यो चाहिँ अत्यन्तै लोभलाग्दो दृश्य। र पारिपट्टि देखियो भने चाहिँ यहाँ हिमालहरूको दृश्य देख्न सकिन्छ, हिमालहरूको दृश्य। अनि यो पारिपट्टि चाहिँ यो के भन्छ त्यसलाई, चिप्लेटी। र तल चाहिँ हामीहरू चाहिँ यो देखिएको गाउँ चाहिँ थामडाँडा। यो थामडाँडाबाट हामी उकालो लागेको हो। निकै नै सङ्घर्षपूर्ण यात्रा गर्दै हामीहरू चाहिँ यहाँ माथि डोले डाँडानिर आइपुगेका छौँ। हिमालहरूको दृश्य अत्यन्तै मनमोहक देखिएको छ। यहाँ चाहिँ एउटा सुन्दर पोखरी पनि रहेछ। यहाँ बाँस रहेको छ, यहाँ सुन्दर पोखरी। र यो पोखरीबाट पारिपट्टि देखिएको गाउँ चाहिँ हाम्रो गाउँ। यो ठ्याक्कै यो देखिएको यो चोक चाहिँ उकालो चाहिँ एउटा खानी गाउँतिर जाने र एउटा थर्पु गाउँतिर जाने। यो चाहिँ देखिएको दायाँतर्फ देखिएको चाहिँ यो बोर्डिङ स्कुल हो भने यो ठ्याक्क यो नजिक देखिएको चाहिँ यो चाहिँ मङ्गला गाउँपालिका वडा नम्बर 3 को कार्यालय। यसरी चाहिँ यो ठाउँ चाहिँ अत्यन्तै मनमोहक देखियो। यहाँ एउटा पोखरी रहेछ। यो चाहिँ के हो, डोले हो यो?
यो पनि सायद मरेक गाउँ नै पर्छ होला।
ल हामी चाहिँ बल्ल तल्ल अहिले डोलेमा आइपुग्न सफल भएका छौँ। अहिले चाहिँ भाइले ड्राइभिङ गर्दैछ। डाँडाखानी जानलाई डोले जाने बाटो यता भने हामी डाँडाखानी जानलाई यतातिर लाग्यौँ। वा, यहाँ त पुरै पहाडै खारेर बनाएको रहेछ त बाटो त बाबु यार। कडा रहेछ नि। चिप्लेटीहरू त दामी देखिएछ त फेरि। प्याट्ट लोदेर हामी लोड्न सफल भएका छौँ। हामी चाहिँ यो सुन्दर भकिम्ली गाउँमा आइपुगेका छौँ डोले कटेर। के अरे बाबु, हामी यो भकिम्ली गाउँमा आएपछि यहाँ पसल रहेछ। यहाँ चाहिँ हामीले चिसो खाने निदो गऱ्यौँ। यहाँ चाहिँ भकिम्ली गाउँ अत्यन्तै सुन्दर रहेछ। यो गाउँमा म पनि पहिलोपटक आएँ। वाउ, भकिम्ली गाउँ बाटोघाटो पनि अत्यन्तै राम्रो रहेछ। वाउ, आरसिसी घर पनि बनेको रहेछ। यो म्याग्दी खोला। यो पारिपट्टि चिप्लेटी गाउँ र यो हिमालहरू। ल ठिक छ। यहाँ चाहिँ हिमालहरू अत्यन्तै मनमोहक देखिएको छ, धौलागिरी हिमाल। भकिम्ली गाउँ अत्यन्तै आकर्षक रहेछ, सुन्दर रहेछ। ल चाहिँ यो भकिम्ली होइन बुवा, ठ्याक्कै भकिम्ली के गाउँ के हो यो ठाउँको नाम?
यो भकिम्ली टो हो, यो भकिम्ली डोले।
ए डोलेमै पर्छ यो?
डोले यो यही थामखोलादेखि यता डोले उता भकुन्डी पर्छ।
ए यो खोल्सादेखि यता डोले, उता चाहिँ भकिम्ली।
भकिम्ली त्यहाँ त फेरि त्यो खोलादेखि उता डाँडाखानी पर्छ।
ए
त्यहाँ डाँडाखानी।
हजुर हजुर।
त्यहाँ त फेरि त्यसको गहिरादेखि त्यो गहिरा त्यो पहिरो आयो, पहिरो वनमा।
यो ओल्लो गाउँ चाहिँ भकिम्ली, पल्लो गाउँ डाँडाखानी।
त्यहाँ त त्यो पल्लो त्यो हो त्यो गहिरा चिनाखेत पर्छ, त्यता गर्दा उता चिनाखेत यस्तो गरेर जान्छ।
ए यो गहिरोदेखि उतापट्टि चाहिँ चिनाखेत।
हजुर, यहाँ
ए
यो डाँडाखानी।
ए अनि यो डाँडापारी चाहिँ बागलुङ पऱ्यो होइन त बुवा?
बागलुङ। अब यो डाँडादेखि उता उता अब बागलुङ जिल्ला पर्छ, ओखले धम्चा सायको टङ्राङ उतै पर्छ।
ए ओखले पनि बागलुङमा पऱ्यो होइन त बुवा?
हजुर, बागलुङमै पर्यो।
ए राम्रो रहेछ गाउँ चाहिँ, म त पहिलोचोटि आएको क्या अङ्कल। गाउँ चाहिँ पारी हो बरङ्जामा।
न बस बाबु, बस बस।
ल धन्यवाद धन्यवाद।
कहाँबाट बाबुहरू घर?
बरङ्जा हो पारिपट्टि।
ए
त्यही नजिकै छिमेकी गाविस भए पनि अलि पहिलोचोटि आयो यतातिर, त्यही भएर।
पारी त्यो डाँडाखानीको फकाली कहाँ जानु लाग्यो?
ए
चिन्नुहुन्छ?
त्यो हो त खैलाई पहिला पहिला चिन्छु बाबु, आजको युवालाई अलि चिन्नु सक्दिनँ।
ए हामी चाहिँ यहाँ बसेर अब रेडबुल, ल रेडबुल खाँदैछौँ। यो हामीले रेडबुल खाँदै गरेको ठाउँ चाहिँ डोलेमा पर्दो रहेछ, अघि बुवाले भन्नुभयो।
माथि डाँडातिर के घुम्ने ठाउँ पनि छ नि। अङ्कल, यहाँ माथि घुम्ने ठाउँ छ नि, के भन्छ रे?
ए बेलढुङ्गा। बेलढुङ्गा भने यहाँ डाँडामा पर्छ।
यो बाबु, यो
हजुर हजुर।
त्यहाँदेखि त्यो अर्को यता ठुलो अर्को त्यहाँ उता त्यो बाटो यस्तै बाटो सिधो माथि आराम गर्ने छ घुम्ने।
ए
त्यो हो, त्यहाँ तल आश्रम हो।
त्यहाँबाट त के अरे बागलुङ पनि सबै देखिन्छ होला होइन?
त्यहाँबाट त्यो बागलुङको आसपास जम्मै त्यो माथि माथिको धुरीहरू देख्छ, त्यो सिरो त्यो बजार देखिन्न।
माथि माथिको डाँडाहरू देखिने भयो।
त्यहाँ पछि यहाँ बागलुङ छ भन्ने।
ए पछि एक दिन समय मिलाएर जानु पर्ला त्यहाँ।
किम्ली छोडेर डाँडाखानी प्रस्थान गर्दैछ होइन।
भकिम्लीबाट यो अब डाँडाखानी प्रस्थान भयो।
यो यहाँ यो घर अगाडिसम्म चाहिँ भकिम्ली नै भन्छ होला। त्यो डाँडालाई चाहिँ डाँडाखानी, डाँडादेखि उतापट्टि अगाडि वडा नम्बर 3 को वडा कार्यालय यो हो।
घरमै आएको जस्तो बनाएको रहेछ है। एउटा पुरानो जिनिसलाई नै सभ्यतालाई नै मान्यता दिनु खोलेको जस्तो। वडा कार्यालय
यो चाहिँ सायद मकै छर्ने बेला भएको हुनुपर्छ।
भकिम्ली गाउँ, सुन्दर गाउँ,
डाँडाखानी आइपुग्यो।
डाँडाखानी हो यो। अब हिमाल चाहिँ राम्रो देखिँदो रहेछ जरादेखि टुप्पासम्म। यो हो।
फाइनल्ली हामी चाहिँ दिदीको घर आइपुग्यौँ।
अच्छा,
भातै मलाई सिकाउनु।
यस्ता किराना पसललाई बिहान पसललाई खै त फेरि।
ल नाच न एकचोटि भान्जी।
नमस्ते भान्जी, नमस्ते। ए भाइ।
मेहमान भएका दाइ नमस्ते।
आउँछ बाबु।
मैले तिमीलाई देखाइदिनु।
ल हामी फाइनल्ली दिदीको घर आइपुग्यौँ।
हाम्रो अन्तिम गन्तव्य। बाबु कति राम्रो खरायो, खै ल देखाउनुहोस् त ल। ओ my God, खै आँखा कति राम्रो। ओ पिङ्क कलरको है।
पिङ्क र रेड दुवै मिसेको, पिङ्क रेड सेको।
हो हो, खै ल भुइँमा छोडिदिनुहोस् त ल।
ल।
ओ my God, खरायो त। भान्जा म लैजान्छु है खरायो।
ए माथि गयो। होइन के अरे यो भन्दा राम्रो एउटा सानो काँचो छ, त्यसको मुखमा सबै जुङ्गा यस्तो यस्तो।
हो र, भान्जा नि खरायो भएको हो। भान्जा के हो अरे भान्जाको नाम फेरि? रिहाना भट्टचनको भाइको नाम के हो?
यसको नाम के हो भने हामीले सबै खरायोको नाम राख्थ्यौँ।
यसको नाम के हो त? के हो त यो खरायोको नाम?
दिदीले राखिदिएको। रिया यसको नाम, अर्को नाम रिएसे, अनि अर्कोको नाम रिसा जस्तो कुन नाम हो गा?
ल यो खरायोको नाम रिया के अरे?
रिया त ए रिया त होइन, रिया।
रिया हो यो खरायो। कुन कलरको हो यो?
स्पाइडरम्यान।
कुन कलरको भनिदिनुहोस् त ल।
यो
रेड कलर।
अर्को बनाइदियो, अर्को।
ल अर्को बनाइदियो त ल। ल अर्को कलर बनाइदिनुहोस् त ल त्यसलाई। ओ my God, के हो र त्यो फेरि? ओ कसले ल्याइदिएको यस्तो राम्रो? आमामामामा, को फुपूले? ओहो, बेनीबाट लिएर आएको हो? आमामामा, भान्जा त किन यस्तो गरिदियो ल। Thank you मामा भनिदिन्छ ल। स्याबास। ल बहिनी, गङ्गा बहिनीको छोरा के अरे भान्जाको नाम?
के हो भनिदेऊ रिया? होइन तिम्रो नाम भनिदेऊ के हो?
दिक्कत रिहान।
अनि के हो रिहान? अलि राम्रोसित भन्नु नाम। अनि
रिहान भट्टचन हो कि शेरचन हो?
भट्टचन नि भन्न।
मामा पो होला शेरचन त। हजुर शेरचन हो? ए साँच्चीकै हो शेरचन? ए ल ल ल, हामी चाहिँ स्पेसल बहिनीको घरमा आएर भाइसँग पाहुना बन्न आएर हामी खाँदैछौँ। बहिनीले खाना दिएको छ। खाना कस्तो छ भाइ?
एकदम मिठो।
भाइको लागि खसीको मासु स्पेसल।
धेरै मिठो।
स्वादिष्ट छ। हो मिठो छ। अचार, सब्जी। मिठो छ। भाइ पनि खुसी भएको छ, जे होस् भान्जाहरू झन् खुसी मामालाई देखेर। सुन्दरमा परेको बेनी बजार यहीँ नजिकै देखिँदो रहेछ। डाँडा खान्छ यता भट्टचन हुन आएको छ।
बेनी बजार हो। अनि यतातिर यो डाँडाखानी पल्तिरको यो ठाउँलाई चाहिँ चिनाखेत भनिँदो रहेछ। यो चिनाखेत रहेछ। म पनि यो ठाउँमा पहिलो पटक आएको हुनाले गर्दाखेरि अत्यन्तै खुसी छु। यसरी ठिक्क अगाडिपट्टि नै देखिने यो सुन्दर नगर्ने बेनी बजार, यता उत्तरतर्फ देखिने यो हिम श्रृङ्खलाहरू अहिले चाहिँ यो हिमाल बादल लागेको कारणले गर्दाखेरि देखिएको छैन। अत्यन्तै सुन्दर। यहाँनिर अहिले यो प्रतीक्षालय बसेको।
के हो त्यो? कसले मामाले ल्याइदिएको? प्रवीण मामाले ल्याइदिएको हो? ल यता हेर्नु त, ल ल thank you मामा भन, नमस्ते गरेर ल
thank you भनेर नमस्ते गर
thank you मामा भन।
ल।
कहाँ जान लाग्नु भएको यो ट्रकले बालुवा?
यहाँ
ए ल अब फ्याँक्ने होला।
अहिले चाहिँ हामी डाँडाखानीमा आइपुगेका छौँ। बेनी नगरपालिका 3 डाँडाखानी। यो चाहिँ भकिम्ली गाउँ हो। हामी चाहिँ यही गाउँ हुँदै यो डाँडाखानीमा आएका हौँ। यो बिल्डिङ चाहिँ भकिम्लीको माविको बिल्डिङ हुनुपर्छ। मलाई पनि राम्रो थाहा छैन। अत्यन्तै सुन्दर गाउँ रहेछ भकिम्ली। भकिम्लीमा मेरो पनि यो पहिलो यात्रा हो। अत्यन्तै सुन्दर लाग्यो। यहाँ चाहिँ अलिकति पहिरोले क्षति पुर्याएको देखियो। यसरी यो पहिरोले चाहिँ छेदविच्छेद बनाउन खोजेको देखियो। अनि यो तल देखिएको गाउँ चाहिँ सायद ठामडाँडा। अनि यो ठामडाँडाबाट तल यो सिङ्गाको स्कुल पारिपट्टि भने यो वारिपट्टि हरियाली कृषि फर्म, हरियालीको कृषि फर्म रहेको छ। यहाँबाट अत्यन्तै मनमोहक दृश्य देखिएको छ। समग्रमा भकिम्ली गाउँमा आइपुग्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्यो। धेरै राम्रो गाउँ रहेछ, धेरै राम्रो मिलेको ठाउँ रहेछ, बस्ती रहेछ।
साइमन हो तिमीको नाम नि? दिया बहिनी हो। तिमीहरू दाजु बहिनी हो? को हो त तिमीहरू?
दाजु बहिनी त हो अरे, तर माथि बहिनी
दाइ र बहिनी होइन? ए हो,
मेरो मम्मीको।
ए ल ल ल ल पैसा हाल ल।
मैले अस्ति नै गरेको पुग्यो भनेको के के एकाउन्टमा आयो भनेको गरेको थिएँ।
युट्युबमा डाइरेक्ट गएर सर्च गरेर हुन्छ। ल भेनाजु यसो सब्सक्राइब हानिदिनु नि त।
दाइले हालेको।
ए ओके ओके ल। के छ रे? ए जेठानको उसको
दिप मगर।
होइन हो। तपाईँले पनि ठोक्नु। ल दिदी ल भेना ल है। कसरी बनाइदिन्छ है?
हो
ब्याकग्राउन्डमा तपाईँ डाँडाखानी स्कुललाई देख्न सक्नुहुन्छ।
यो डाँडाखानी स्कुल हो। रमाइलो भयो आज। भकिम्लीमा एकजना स्वतन्त्रबाट वडा अध्यक्ष जित्नु भएको थियो भन्ने हामीले सुनेका थियौँ र उहाँबाट चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरू अत्यन्तै सन्तुष्टि हुनुहुन्छ भन्ने सुनेका थियौँ। यहाँ देखियो एउटा विकासको साँच्चीकै राम्रो गर्नुभएको रहेछ भन्ने। यहाँ यसरी यो अप्ठ्यारो घुम्तीमा चाहिँ यसरी ढलान गरेर यस्तो बनाइएको रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। ल गाइज, हामी चाहिँ अब डाँडाखानीको हाम्रो जुन उद्देश्य थियो हाम्रो गङ्गा शेरचन बहिनीलाई भेट्ने, हामीले चाहिँ भेटघाट गरेर हामी चाहिँ अब डाँडाखानीलाई बाई बाई गर्दै हामीहरू चाहिँ अब बेनीबाट करङ्ग जाने बाटोलाई भेट्नको लागि हामी ओह्रालो जानेछौँ। बेनी खोलामा झरेर जान्छौँ। अब रात पनि परिसकेको छ।
यो भएर चाहिँ बाइक अब छिटो कुदाउनु पर्ने भएको छ, नत्र भने फेरि राति अँध्यारो हुनेछ। यो हेरिदिनु भयो, अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई फेरि पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने एकदमै हृदयदेखि नै आग्रह गर्न चाहन्छु गाइस।
सब्सक्राइब।
धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै भिडियोहरू हाल्ने नै छु, मन पराइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। बाँकी मेरो भाइको तर्फबाट एक दुई शब्द जाओस्।
यो आजको यात्रालाई चाहिँ सहज बनाइदिनु भएकोमा मेरो दाइ दिप मगरलाई धेरै धन्यवाद। दाइको युट्युब आइडीलाई चाहिँ लाइक गरौँ, सब्सक्राइब गरौँ, सेयर गरौँ होइन।
Welcome भाइ।
यस्तै यस्तै रमाइलो होइन भिडियो हेर्नको लागि तपाईँहरूलाई अनुरोध छ है। ल भाइ धन्यवाद।